हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईहरु सबैलाई आजको हाम्रो नयाँ मुकबाङमा। अनि आज चाहिँ साथीहरू मसँग छ मेरो छोरा। साथीहरू आज चाहिँ हामीसँग छ यहाँनिर हेर्नुहोस् के छ आज हामीसँग यहाँ। यो चाहिँ करेन्ट चाउचाउ अनि यो छ सेकुवा। सेकुवाको सकल चाहिँ अलिकति खतरै भएको छ है साथीहरू। सेकुवा छ अनि यहाँ छ चटनी अनि यहाँ सलाद अनि यहाँ छ अकबरे खुर्सानी अनि हामीसँग छ चिसोमा कोक। चलो चेस। ल साथीहरू अब चाहिँ हामीहरू सुरु गरौँ है त। खाए है। पिरो छ। साथीहरू सेकुवा चाहिँ ठुल्ठुलो पिस काटेको छु। मलाई चाहिँ यो यस्तो बन्दकोपीको पत्तामा मिठो लाग्छ हालेर खानु। यसको छाला बाक्लो रहेछ। यस्तो गर्ने साथीहरू, अनि यस्तो गरेर मिठो भयो। बाबुलाई चाहिँ पुरा भोक लागेको छ, त्यो भए चाहिँ पुरा लगेर खाँदैछ। अगाउँदै गएपछि सुरु हुन्छ बोल्नु। छाला चाहिँ अलिक डह्रो छ, यसलाई चाहिँ निकालिदिन्छु।
यो छाला चाहिँ म नखाने, अलिक डह्रो छ। आफै पोलेको साथीहरू, त्यही भएर सकल चाहिँ खतरै हुन्छ। यस्तरी मोल्ने साथीहरू, यस्तो गरेर। यस्तो लामो लामो खान सकिँदैन साथीहरू, यसलाई पोल्दा चाहिँ सजिलो हुन्छ, त्यही भएर यस्तो गर्ने। मलाई चाहिँ यो सेकुवाहरू खाँदा साथीहरू यस्तो बन्द चाहिँ एकदम मिठो लाग्छ सलादमा चाहिँ। बोल्दै खाउँ न, छाला निकाल्नु। खालि चाउचाउ अझै भयो। छाला चाहिँ नखाएको साथीहरू, यो अलिक डह्रो डह्रो छ, त्यही भएर। यो चाहिँ आफ्नो गार्डनमा फलेको। त्यो खाने अझै आज त आम त केही नबोली खान्छ त। मुख पुछेर बसौँ, मुख पुछेर बस बेटा। साथीहरू मुकबाङमा यति यति खाएको देखाउँछन्, कसरी खाइसक्छन् कुन, हामी त खान सक्दैनौँ। हुन त जति खान सकेको त्यति मात्रै लिने हो, किनभने खाना किन वेस्ट गर्ने होइन, यति लियो भरे खाने होइन। त्यही भएर हामी चाहिँ जति खान सक्ने त्यति नै लिने हो, अनि त्यति नै हामीले चाहिँ देखाउने साथीहरू।
गफ गर नि त मसँग। पिरो भयो अनि अरू बेला पिरो खानु खोज्छौ नि। ए आफ्नो रिजल्ट कहिले हो?
8।
बाबुले खाइसक्यो, भोक लागेको छिटो छिटो खाइसक्यो। गाजर खाऊ बाबा। कोकिने बोल न हौ भने आज किन नबोलेको? कति पछाडि मुकबाङ बनाएको आमासँग बोल। आहानको नयाँ साइकल आएर आहान खुस। ल लास्ट हड्डी। यो अब यस्तो हड्डी खानु मन लाग्छ, दाँत छैन साथीहरू।
म खाइदिउँ।
यता यता खाऊ।
अझै उता खानु।
के छ? यो खान? यो साथीहरू लास्ट पिस। अस्तिसम्म साथीहरू उसको दिदीसँग भिडियो बनाउँदा चाहिँ मसँग पनि बनाउनु भन्छ। अब अहिले के बनाउँदा चाहिँ यसो खाना सक्यो हाम्रो। यहाँ छाला जति चाहिँ सबै मैले राखेको छु साथीहरू। यहाँ बाबुले पनि एउटा हड्डी मैले खाँदै गरेको हड्डी खाने भनेर मागेर लग्यो, आधी उधी खाएँ सकेन। अनि हामीले चाहिँ खानाहरू सबै खाइसक्यौँ। एकदम पिरो थियो, त्यो भएर अलिक गाह्रो गाह्रो पनि भयो बाबुलाई पनि होइन। तर आहानले अब पिरो खाने भन्यो, त्यही भएर चाहिँ पिरो पिरो बनाएको थियौँ। यसरी पिरो चाहिँ हामी जहिले बनाइदिँदैनौँ बाबुको लागि चाहिँ। अब मैले बनाउने हो भने चाहिँ बनाउँछु, तर बाबुहरूलाई राख्दाखेरि चाहिँ म त्यसरी पिरो बनाइदिन्न। अनि आज चाहिँ तर उसले पनि पिरै खाने भनेर चाहिँ हामीले करेन्ट चाउचाउ लाएर अनि बनाएर खाएको।
साथीहरू, तपाईहरु सबैलाई हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। अनि केही सुझाव छ भने, केही सुधार्नु पर्ने छ भने पनि मलाई सल्लाह सुझाव दिनु होला। खानापिना सबै खाइयो, मिठो भयो, हल्का गर्मी छ, गर्मी बढेको छ। साथीहरू, हाम्रो ब्लग तपाईहरु सबैलाई कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। अनि हाम्रो च्यानललाई माया गरिदिनु होला अनि सेयर सब्स्क्राइब पनि गरिदिनु होला है त साथीहरू। अब आजको लागि यति नै, अर्को ब्लगमा भेटौँ। हस्त साथीहरू, बाई बाई।